के अरे ने अहिले जानु जानु, म पछाडि छु है, जानु न यहाँ तपाईँको पछाडि छु म। अनि गाडी आइसक्यो पछाडि जिप, अब धुला खाने भइयो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार। म अहिले चाहिँ बाइक राइड गरिरहेको छु होइन, अफरोड छ, अलिअलि एक ठाउँमा धन्य लडिएन पनि। अनि यात्रा एकदमै रोमाञ्चक नै भइरहेको छ हाम्रो। अब अहिले हामी गाउँ
ए ओए गइसक्यो हो।
खाल्टा।
केही नै हुन्न, के हुन्छ र? ए झन् सारा संसार नालमाको आमाहरू रहेछन्, दिदीहरू रहेछन् भने देखिन्छ। केही हुन्न के, हामी त जहाँ गयो त्यहीँ देखाउँछौँ। चाहिँ तपाईँहरूको गाउँघर घुम्दै आएको होइन, अनि त्यही भएर केही कुराहरू सोधौँ भनेर क्या।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ विशेष गरी के के जात जातिका मान्छेहरू बस्छन् त यो नालमामा? हामीहरू आउँछौँ भन्ने थाहा पाएर उहाँले चाहिँ यस्तो खानेकुराको व्यवस्था गरिदिनु भएको छ।
हामी चाहिँ पोर्क छ है, पोर्क।
ल ल
मेरो राजाहरू सबै आउनुभयो, एकदम म एकदम खुसी छु। मेरो छोराहरू मेरो राजाहरू आइपुगेर एकदम यो गाउँको भिडियोहरू सबै लिनुभयो अनि म एकदम खुसी छु।
यो हो हाम्रो रानीकुवाको मन्दिर। के के हो नाम यो चाहिँ? होइन कि मन्दिरको नाम चाहिँ?
कल्पुरेश्वर महादेव मन्दिर।
कल्पुरेश्वर अरे।
घन्टी बजाइदिनु।
चुनावमा के बजाउने हो?
एक घन्टी
यसलाई खाने तरिका भनेको चाहिँ चट्ट हाल्ने होइन, ए सर्लक्क हाल्ने, अनि एकदम प्योर पानी
घन्टी गाइस, घन्टी।
यहाँको मन्दिरको
टक्क लाएर पिउने।
अलि यता आउनु,
बारेमा नि एउटा भिडियो बनाउनु पर्ने कि तपाईँले।
अलि यता आउनु न।
माछाहरू छैन अहिले यहाँको? माछाहरू नरहेछ नि त है।
हेलमेटमा हालेर हिँड्नुपर्ने यार गोप्रो।
केमा डोरीले बाँधिने हो क्या हामीले?
होइन बिनाको त फुल फेस छ नि त।
ए हो,
दाइले फुल फेस लगाइदिनु पर्ला जस्तो छ हेलमेट।
के फुल
हेलमेट त्यहीँ लाग्यो।
अँ फुल फेस हेलमेट के?
अर्को हेलमेट लाउने
होइन, म त आफ्नै लाउँछु, मलाई गाह्रो हुन्छ।
हेर्न हेर, आफ्नै लाउँछु। बिनाको बाइक चलाउनु, हामी चलाउँछौँ तपाईँको।
अह म अब मेरैमा, मलाई मेरै बाइक ठिक लाग्छ, म अर्को त चलाउँदिनँ, कन्फ्युज हुन्छ क्या।
त्यस्तो अर्को उ गर्न मैले खान्छु त हुन्छ हाम्रो शिवजी
कस्तो आउँछ गोप्रोबाट फोटो खिच्नु मिल्छ कि मिल्दैन?
हुन्छ।
हजुर ब्रो। ए ल ल, कुदाउँदो रहेछ नि त्यो बुढाले त। ल हामी चाहिँ अब नालमाको लागि निस्किसक्यौँ। यहाँ हाम्रो तेल हालेर माथि जाने कार्यक्रम हुन्छ। अब हामी पेट्रोल पम्पमा आइसक्यौँ हामी।
के हुन्छ रोक्दैन पख्नु न, भिडियो बनाउनु एउटा।
के भयो
ल अब हामी चाहिँ नालमातिर लाग्यौँ है गाउँ सर।
तपाईँ भन्नु न।
अब यो रानीकुवाबाट हामी लाग्दैछौँ। दाइ म भाइ छ यहाँ, ट्याक्कै यो गेट भयो।
ल है त, ल
ल जाउँ।
साइकल बन्द गर्नु। ल जाउँ, ल हिँड्नु हिँड्नु।
है त?
ल ल
हो देखाउनु हुन्छ।
हामी पेट्रोल गर्दैछ सर। यो बाहिर बाहिर नालमातिरको उकालो बाटो जाँदैछु म।
भिडियो नगर है, ब्याट्री डाउन हुन्छ क्या, नन स्टप।
जानु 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 न तपाईँ, तपाईँले जान दिन्छ हामी।
ल जानु जानु जानु।
तर बाबा रमाइलो हुने यार है, बाबाले जाने यार हिँड्नु त। ए के अरे ने अहिले जानु जानु, म पछाडि छु है, जानु न यहाँ तपाईँको पछाडि छु म। अनि गाडी आइसक्यो पछाडि जिप, अब धुला खाने भइयो।
गाडी आइसक्यो।
स्टार्ट बन्द हानेछ नि यार,
दुईमा जान खोजेको गएन क्या।
कहाँ दुई हालेर हुन्छ यस्तोमा होइन? हावा त यार।
धुला खाने भइएन अब।
ओहो
तेरी
के यार भनेर हेर्न बेर छैन अब त। के भयो दाइ? ए धुलो भन्ने भइहाल्छ नि भने। यहाँ ल जाम पऱ्यो, नहाल्न हरन साल जाँदैछ।
ए पागल रहेछ नि दाइ, यहाँ अप्ठ्यारो छ है, अहिले कुनाबाट हाल्नु है।
अप्ठ्यारो छ होला, ल्याउनु सक्नुहुन्छ होला नि। जानु गयो भने ल आउनु आउनु बिस्तारै। वाउ, के हो घुमाउँछु घुमाउँछु होला हो क्या। जाउँ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार। म अहिले चाहिँ बाइक राइड गरिरहेको छु होइन, अफरोड छ, अलिअलि एक ठाउँमा धन्य लडिएन पनि। अनि यात्रा एकदमै रोमाञ्चक नै भइरहेको छ हाम्रो। अब अहिले हामी गाउँसरमा आइपुगेका छौँ। लमजुङ दरबार, आदरणीय दिदी माया गुरुङले गाउनुभएको गीत गाउँसरमा लमजुङ दरबार भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले हामी सानो दृश्य पनि देखाउँछौँ तपाईँहरूलाई।
अब हामी जाने बाटो चाहिँ यो। हजुर बाटो त डेन्जर छ त दाइ, बाटो त डेन्जर छ।
ल हिँड्नु हिँड्नु आउनु, पछि पछि आउनु है। ल ल कुनाबाट जानु है, कुनाबाट।
ल जानु।
इन्ची इन्ची नापेर छिराउनु भइसक्यो दाइ यार।
अनि ल हामी गाउँसर काउले पानी कटिसक्यौँ। अब बाख्रा जगततिरको यात्रा हुँदैछ हाम्रो चाहिँ। अफरोड छ, बाटो अप्ठ्यारो छ। अब बिस्तारै बिस्तारै दाइ पनि भर्खर चलाउँदै हुनुहुन्छ, राम्रो चलाउनु थाल्यो। यस लडाइँ भयो।
अफरोड स्टार्ट हुने बित्तिकै एकचोटि घ्याच्याक्कै हुनुभएको थियो, तर
तर अहिले चाहिँ भइसक्यो।
ए बाटो त
भारी बोक्दै आउने हुँदो रहेछ आन्टीहरू।
भन भन। ए ओए गइसक्यो हो।
खाल्टा हाल्यो।
बाटोतिर यार गाडी चल्दैन जस्तो लाग्यो यार। साइको
आजकल चाहिँ चल्दैन होला कि, नत्र पहिला यही बाटो
माथिबाट हो त कताबाट गएको?
यतैबाट
कहाँ हरन बजा होला यार। ए अब चाहिँ अब भिडियोबाट यही
देखेर कुदिसक्यो।
मा एट घुमाउनलाई काइप त रहेछ यहाँ त, एट हान्नलाई।
यो के रहेछ यो कुवा हो क्या है?
ए
यहाँ चाहिँ कुवा छ जस्तो छ, सही रहेछ त्यो।
ए बिचैबाट धिराइदिनु रहेछ नि त। अनि
कन्ट्रोलिङ राम्रो भइसकेको कि
गुरु कस्तो छ भन्न, गुरु हेर ढुङ्गा ढुङ्गा चढाइदिनु हिँड्नु नि।
यहाँ चिप्लो छ जस्तो।
अब चाहिँ भन भन भन। ओए मासला
कुना कुनातिर त साह्रो हुँदैन, साह्रो फेरि यहाँ।
ए दाइ त जस्तो हान्ने भइसकेछ नि यार। मलाई डर लाग्यो दाइ चला देखेर यार। ए
अहिले चाहिँ हामी गाउँसर कटिसकेका छौँ है। बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै बिजोग भनौँ कि हरिबिजोग भनौँ कि, दुई तिन ठाउँमा मैले चाहिँ धन्नै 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 लडाइसकेको थिएँ, तर पनि अब यहाँसम्म आइपुगेका छौँ।
लो त्यस्तै
नालमा जान त अझै छ, यहाँबाट हामीलाई लाग्छ होला समथिङ 1 घन्टा जति अझै बाइकमा हामी जाँदैछौँ। ल भाइहरू कस्तो भइरहेछ, आफ्नो एक्सपिरियन्स बताऊ है।
राम्रो छ।
एकदम खतरा।
बाटो कस्तो छ?
तँलाई कस्तो लाग्यो?
मलाई एकदम ठिक छ।
पछाडि बसिया छ, पछाडि दुखी है, तर राम्रो भइरहेछ।
पछाडि बस्नुलाई त ठिक हो नि।
दाइको राइड कस्तो छ त्यो पनि भनिदियो।
राम्रो एकदम। दाईको त खुँडा
यति भएपछि भयो।
जे होस् यतिको लिड हाने हाने यार दाइले यार।
तर खतरै चले नि त, चलाउनु भएको त दाइले त। हेर जङ्गलको यहाँ दामी के यस्तो
भेनाको बाइक र दाईको बाइकमा हालेर टुटुटुटु हान्नु क्या।
नेपाली फिल्महरूको जस्तो जङ्गलको हेर्नु। ल दाइ चाहिँ बाटो बिर्सिएर माथिबाट आउँदै हुनुहुन्छ अब होइन। बाटो बिर्सिएर यता जानुभयो नि यता जानुभएछ, अगाडि अगाडि हिँड्नु भएको थियो कुदाउँदै होइन।
तल जानुपर्ने, हामी चाहिँ यता जानुपर्ने, उता गएछन्।
जाम जाम हिँड
ल जम जम।
काग बाटो भयो नि गुहान्छ। हिँड्नु
म त प्रो नै हुन्छु कि जस्तो लागिसक्यो क्या अहिले आएर त।
ए प्रो।
अल्ट्रा खोल्सातिर खस्ने हो नि कि डर पो लाग्नु थाल्यो।
ल है लाली गुराँस देखिन थालिसक्यो। लाली गुराँस लाली गुराँस है तपाईँको। दामी।
ए बा, हामीले गरौँ ठाउँमा हिँडेर यार।
ओ यार गाडी आइपुग्यो।
अलि अगाडि हिँड्नु, अलि अगाडि। ए साला, ए बा धुलो त।
ओभरटेक हान। यही हो ग्राउन्ड। म बिर्सिरहेको छु बाटै भए कति भइसक्यो त नआएको। ल अहिले त दुबई दुबईको ग्राउन्ड थियो, अहिले त्यस्तो बनाइदिएछ नि।
पछाडिहरू पछाडि
ग्राउन्ड आइपुग्यो ग्राउन्डमा।
यहाँ आउनु कति टाइम लाग्छ नि।
अहिले धेरै लाग्दैन, ओह्रालो झर्छ
दाइ चाहिँ यहाँ तलबाट तलैतिर तेर्सिनु लाउनु भएको रहेछ।
तर बाटो चाहिँ माथिको रहेछ है।
अब त नलडी पनि केही फरक पर्दैन नि, लड्दैन त्यस्तो बाटो त नलड्ने।
अब लड्नु हुँदैन अब चाहिँ, अब प्रो भइसक्नु भयो लगभग आदमी।
अब त लड्दैन नि,
त्यस्तो अप्ठ्यारो बाटो त आइहाल्नु हो नि। यो बाटो त अब त्यो होस् त्यहाँको भन्दा राम्रै छ है।
यत्तिकै बाटो भइरह्यो भने त भइहाल्यो नि।
भइहाल्यो यतिको बाटो भयो। बाजे नालमा जाने बाटो कुन हो? नालमा जाने बाटो
नालमा यता हो कि यता हो?
तलै अरे।
ल जाउँ।
धन्यवाद।
ल अहिले चाहिँ हामी नालमा प्रवेश गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
गरे छैन, ठ्याक्कै ठ्याक्कै छिर्नला हो।
छिन अब प्रवेश हो नि त। अब यहाँबाट चाहिँ नालमा चाहिँ गाउँ होइन, बेसीसगर नगरपालिका वडा नम्बर 5 मा पर्छ यो चाहिँ। आज हामी अब घुम्दै आएका छौँ, यहाँका रहन सहन, यहाँका मान्छेहरू, यहाँको ठाउँहरू, सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउनेवालामा छौँ। है केही नै हुन्न, के हुन्छ र? ए झन् सारा संसार नालमाको आमाहरू रहेछन्, दिदीहरू रहेछन् भने देखिन्छ। केही हुन्न के, हामी त जहाँ गयो त्यहीँ देखाउँछौँ
बरु पर्सि आउनु पर्थ्यो।
हो र।
काशी यो लान्न। आइज, जो आउँछ।
दर्शक महानुभावहरू, यति बेला हामी यो लमजुङ जिल्लाको बेसीसहर नगरपालिका वडा नम्बर 5 मा रहेको अत्यन्तै सुन्दर गाउँ नालमामा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो नालमाको गेट हो, स्वागत गेट भनौँ। त्यसपछि यता नालमाको चाहिँ 5 नम्बर वडाको चाहिँ वडा कार्यालय रहेछ यहाँ, यो नालमाको है 5 नम्बर वडाको वडा कार्यालय छ। त्यसै गरी यतातिर माथितिर थोरै गुम्बा पनि रहेछ। यहाँ माथि स्वास्थ्य चौकी पनि छ कि जस्तो लाग्यो क्या मलाई। हामी त्यहाँ पनि जान्छौँ। यो सिँढी सिँढी कस्तो देखिन्छ है।
गोडी कटिहालौँ न।
ल जाउँ ल। यो त गुम्बा हो जस्तो लाग्यो नि त मलाई त बौद्धहरूको।
अन्नपूर्ण युथ क्लब
स्तूपा हो कि? ए स्तूपा होइन, गुम्बै होला।
गुम्बै हो।
ल हेर्नुहोस् नालमाको गाउँ यस्तो छ है। नालमाको स्वास्थ्य चौकी चाहिँ यहाँ रहेछ।
आज चाहिँ बन्द, आज सार्वजनिक बिदा हो नि त,
एकचोटि यहाँबाट पनि देखाइदिनु पऱ्यो है। ल एकचोटि देखाइदिउँ। त्यहाँ जान सकिन्न हामी यो गुम्बामा,
खै
बन्द होला अहिले।
बन्द होला।
बन्द छ जस्तो। यो गुम्बा रहेछ, यो स्वास्थ्य चौकी भयो। अझै माथिसम्म जाउँ न, के कस्तो दृश्य देखिन्छ। फर्किँदाखेरि ठाउँलाई थाहा छ।
हजुर
कसलाई हजुर भने
ए बाबु भन्नुभएको थियो नि त।
जसले भन्दैन भने नि बोलाएपछि स्कुलै रहेछ क्या।
नालमा हो र?
ए
हिँडाउन के ठाडो काम त्यहाँ जस्तो गरेर। अनि
आउनु आउनु आउनु।
अब हामी चाहिँ कस्तो भने यो विभिन्न ठाउँमा गएर ल यहीँ बस्नु पऱ्यो, अनि यस्तो भिडियोहरू बनाउँछौँ होइन, अनि लमजुङको विभिन्न ठाउँहरू देखाउँछौँ, अनि यहाँका कलाकारहरूको बारेमा विभिन्न कुराहरू हामी देखाउँछौँ क्या।
हजुर हजुर हजुर
अस्ति सञ्जिता दुराको घरमा नि गएर आएको हो क्या हामी।
हजुर हजुर
अनि घुम्दै घुम्दै आज चाहिँ यो नालमामा आएको थिएनौँ, कस्तो रहेछ त नालमा भनेर हेर्न आएको हो क्या।
राम्रो लाग्यो।
हजुर
हेर्ने नि।
चाहिँ तपाईँहरूको गाउँघर घुम्दै आएको होइन, अनि त्यही भएर केही कुराहरू सोधौँ भनेर क्या।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ विशेष गरी के के जात जातिका मान्छेहरू बस्छन् त यो नालमामा?
नालमामा छ, गुरुङ छ, मगर छ, बाहुन छ, कामी, दमाई, सार्की सबै छ।
हजुर। ए सबै उ भएको है।
मम्मी होइन,
हजुर सबै जात छ।
मम्मी होइन, यहाँ बसी त।
ए कति घर जति होला यो नालमा उसमा मात्रै?
खोइ घर त कति घर मुआच्यो थाहा छैन, घर त कति घर छ खोइ।
ए ए
100 कति, 100 कति त यही गैरी गाउँ मात्रै हो नि, सबै गरेर त थुप्रै छ होला नि।
नालमामा कुन कुन ठाउँ छ? एउटा गैरी गाउँ भयो होइन, त्यो छिटपुट
गैरी गाउँ, सानो छ डाँडा गाउँ, माथि पुरान गाउँ, त्यसरी छ, 3 गाउँ छ।
डाँडा गाउँ। ए त्यही त, हामीहरू त पहिलोचोटि आएको, हामीहरूलाई त राम्रै लाग्यो होइन।
हजुर
अनि त्यसपछि यहाँ चाहिँ विशेष गरी गुरुङ समुदायको बाहुल्यता छ कि जस्तो लाग्यो क्या मलाई।
हजुर धेरै जसो गुरुङ छ।
ए अनि हाम्रो माया गुरुङ दिदीको घर पनि यता रहेछ, हामी त गयौँ, उहाँ चाहिँ हुनुहुन्न रहेछ।
हजुर तल
कता यता यता हो,
यता हो?
तल।
ए यता होला, म अलिक कन्फ्युज भएँ क्या।
जे पनि बोलिरहेछ नि यहाँ।
साह्रो भन्नुभयो।
ए ल
यता अरे
जङ्गलतिर देखाउनु भयो तपाईँले त।
अब पहिलोचोटि आएको हजुर, कता यता
जङ्गलकै बिचमा रहेछ
हजुर छ न त, माया गुरुङको जङ्गलतिरै छ।
हो कि यता हो थाहै भएन क्या। मैले त ठ्याक्कै भन्दाखेरि पूर्व कुन हो पश्चिम कुन हो नि पत्ता लगाउन सकेको छैन मैले। अब अहिले चाहिँ यो ऊ अस्ताउन लाग्यो पश्चिम यतैतिर भन्ने चाहिँ लागिरह।
हजुर
त्यही हो। अनि एकदम मजाले बोल्नु रहेछ आमाहरू है।
वाटर लजिक।
हजुर
अनि कस्तो छ त यहाँ रहन सहन, भाषाहरू के के बोल्छन् यतातिर?
त्यही हो, गुरुङ बढी छ, गुरुङै बोल्छ, गुरुङ भाषा बोल्छ, नेपाली भाषा बोल्छ, त्यति हो।
यतातिर चाहिँ यो नाच गीतहरू चाहिँ कतिको चल्छ?
चल्छ
हाम्रोतिर त ए धुमधाम हुन्छ है।
चल्छ, यता नि चल्छ।
ए त्यही त है।
हजुर
आज हामी घुम्दै आएको थियौँ। हुन्छ, तपाईँहरूले दुई चार शब्द हामीलाई बताइदिनु भयो यो ठाउँको बारेमा होइन, तपाईँहरूलाई धेरै धन्यवाद है त।
हजुर। ल ऊ हाम्रो खेताला छ
ऊ खेताला छ हौ, दाउरा बोकिरहेको छ।
ल।
लु तिनीहरूलाई सोध्नु।
ए ओहो।
ए वनबाट चिरेर लिएर आयो,
हजुर
ए यो दाउरा चाहिँ वनबाटै है?
हजुर, वनबाट ल्याउनु।
अनि यहाँ ग्यासहरू बढी चल्छ कि दाउरै?
ग्यासै बढी चल्छ।
ए अब फेरि यसो रक्सीहरू पनि पानी।
त्यही भैँसी बाख्रालाई रक्सी जाँड पकाउने, रक्सी पार्ने, बाख्राहरूलाई भैँसीहरूलाई कोडो पकाउने, त्यही हो दाउरा चाहिँ।
ए ए यतातिर यो खेतीहरू चाहिँ के के हुन्छ म सोध्न मन लाग्यो क्या।
अरू चाहिँ
खेतीहरू हुन्छ नि, धान मकै कोदो फापर।
खेती त त्यही धान मकै कोदो खेती छ, अलिअलि तोरीहरू छर्छ, आलुहरू अलिअलि रोप्छ, त्यही हो।
ए मान्छेहरू चाहिँ विदेशतिर छन् कि अब कता कता?
सक्नेहरू त सबै विदेश हो नि, त्यही
सबै विदेश हो।
ए
नसक्ने बडाबुढी केटाकेटी मात्रै हो गाउँघरमा।
ए पुरै वैदेशिक रोजगारमा हुनुहुन्छ है।
हजुर हजुर
ए अलिअलि लाउरेहरू होलान्।
हजुर, एउटा दुइटा।
गेटै छेकेर।
यामै हो, भारी त टनाटन रहेछ त अनि। ल ल हुन्छ आमाहरू है, खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्दाखेरि। फेरि फेरि आउँदै गरौँला, भेट्दै गरौँला है। अब युट्युबतिर फेसबुकतिर त आइरहेको हुन्छ, अब तपाईँहरूको भिडियो आउँछ अनि मोबाइलमा हेर्नु है त।
आमा बेसी राम्रो आउँछ होला है, बेसी राम्रो राम्रो आउँछ होला अब त।
ल है त, अहिले हामी लाग्छौँ है त।
ल।
हस् नमस्कार।
सम्झिनु भाइ त्यो त
काम गरेर थकाइलाखा बिचरा, मुन्टो फर्काउनु पर्दैन, आउँदैन भिडियोमा।
हामी भाइरल भयो भने त्यहाँदेखि फेरि।
अनि
गाह्रो। कता हो?
कतापट्टि हो बाटो चाहिँ? यतापट्टि हो कि यतापट्टि
जाउँ न जाउँ, जता पुगिन्छ पुगिन्छ के फरक।
माथि हो कि?
ए यता हो रे।
ल ल ल ल ल,
जता पुगिन्छ पुगिन्छ भनेर कता पुग्यो कता पुग्यो भने टेन्सन हुन्छ।
एक ठाउँमा त पुगेला नि त गन्तव्य भने।
गन्तव्य
गन्तव्य कहाँ हो त्यो फिक्स हुनु
हुन त बिना गन्तव्यको यात्री हो, तर पनि
चटक।
दर्शक महानुभावहरू, नाल्माको गाउँहरू देखाउने क्रममा यतिखेर हामी नाल्माको अलिकति माथि, थोरै माथि आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रोटेपिङ खेलिने ठाउँ रहेछ। यहाँ रोटेपिङ छ, लिङ्गेपिङ छ, अहिलेसम्म पनि जस्ताको तस्तै रहेछ यहाँ। त्यसपछि अहिले हामी ऊ त्यो माथिको डाँडामा पनि जानेछौँ होइन, तर त्योभन्दा अगाडि यो ठाउँबाट चाहिँ लमजुङको कुन कुन ठाउँ देखिन्छ त तपाईँहरूलाई सरर एकचोटि म देखाइदिन्छु है। सबैभन्दा सुरुमा तपाईँहरूले देख्न सक्नुहुन्छ, अलि नजिकै आएर देखाइदिउँ है। यो देखिएको चाहिँ नाल्मा गाउँ हो। नाल्मा गाउँ यहाँ पनि छ। यहाँ चाहिँ विशेष गरी गुरुङ समुदायको बाहुल्यता छ, त्यसै गरी मगर, छेत्री, बाहुन र विभिन्न समुदायहरू चाहिँ। दर्शक महानुभावहरू, यताबाट देखिने ठाउँहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिधै हाम्रो सिधै चाहिँ घलेगाउँ पर्दछ। यता घलेगाउँ भयो, त्यसै गरी यता कपुर गाउँ जुन जुठे सिरियल भनौँ, त्यसपछि बल्छी धुर्बेका विभिन्न सिरियलहरू चाहिँ यही कपुर गाउँमा सुटिङ हुने गर्दछ। त्यो सुटिङ भएको ठाउँमा पनि यदि तपाईँहरूले हाम्रो भिडियोहरू मन पराइदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो भने अवश्य हामी अब चाँडै नै कपुर गाउँ जाँदैछौँ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत पनि तपाईँहरूलाई जानकारी दिन चाहेँ। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यता सूर्यास्त हुन लागेको ठाउँ छ। यो ठ्याक्कै यहाँबाट त देखिन्न होला सायद यो क्यामेरामा, तर डडुवा भन्ने ठाउँ चाहिँ त्यहाँ पर्दो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, सूर्यास्त हुन लागेको छ। एकदमै मनोरम दृश्यहरू यताबाट हामीले देख्न सकिन्छ। त्यसै गरी अब यो नालमा भइहाल्यो र यो पारिपट्टि देखिएको ठाउँ चाहिँ ठुलो स्वारा हो, जुन चाहिँ सन्जिता दुराको गाउँ हामी केही समय अगाडि गएका थियौँ। ठ्याक्कै पारिपट्टि नालमा र ठुलो स्वारा चाहिँ वारिपारी पर्दछ है।
पुरानकोट।
पुरानकोट होला मेरो विचारमा, यो पुरानकोट हो देखिएको चाहिँ। ए बाख्राले के गर्छ, हान्न पो आइरहेछ त मलाई त।
उयो हात हान्लाई सिङ त कडा छ।
हो ए
उयो बोका रहेछ यार। ओए
ल जा उता जा, मलाई त हानौला चाहिँ गर्छ। ए
सुन सुन छोडिदिनु।
हुर्रेर आएर ल हान।
ओए
ल दर्शक महानुभावहरू, हुन्छ अब
छोडिदिनु बाटो छोडिदिनु, बाख्रा जान लाखा।
हामी तपाईँहरूलाई नालमाको दृश्यहरू देखाउने क्रममै छौँ।
ओ यो त
त यता आइज न।
साइको रहेछ नि यार।
हजुरआमा, के बाख्रा लाँदै हुनुहुन्छ त?
हजुर।
बाख्रा लाँदै हुनुहुन्छ त भनेको। अनि हजुरले चरा ल्याउनु भयो हो?
होइन, झपाउनु गएको हो।
ए बिचरा हिँडिराख्नु भएको छ। कति वर्ष हुनुभयो?
82-83 वर्ष भयो होला नि।
ए ल ल हुन्छ हुन्छ, लिएर जानुहोस् है राम्रोसँग। बिचरा बुढी आमा हुनुहुँदो रहेछ। हुन्छ, अब हामी विभिन्न ठाउँहरू देखाउनेछौँ। सम्भवतः आज हामी यहीँ बसेर भोलि बिहानको
बाबाहरू कहाँको हो?
हामी बेसरको आमा, बेसर।
ए।
हजुर
मौसममा के के देखिन्छ यहाँका दृश्यहरू, त्यो दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ।
यहाँबाट यी तलबाट देखिस् जाँदैन कि, यी यताबाट माथिबाट हिँड।
हो र यति हो, माथिबाट हो दाइ।
अँ त्यहाँ बाइक राख्ने ठाउँ त कहाँ छ र यार? ब्रेक ब्रेक जा
दाइलाई दाइलाई
ल आउनु ल कस्तो ल हिँड्नु इन इन
समात धान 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 जान्छ र उतै।
जान्छ।
ब्रेक छोड्नु न पहिला,
ल
मैले ल्याइदिन्छु भनेको नपत्याएकै दाइले अब
होइन, यो अलिक साँघुरो ल
छोड्नु भने
हो क्या, तर नपत्याइराखेँ।
होइन, यतैतिर राखिदिउँ भनेको चाहिँ अहिले झार्न नि सजिलो हुन्छ नि।
उतैसम्म जान्छ अरे भन्थ्यो, अनि यति लान सकेपछि झार्न सक्दैन भने।
ए ढुङ्गा लाउनु पर्ने रहेछ।
देख्नु कसरी नि यो ढुङ्गा मिलाइदिनु त।
अनि कहाँ थियो?
यहीँ यहीँ यहाँ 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 त्यसरी होइन कि भयो।
ल भिडियो त ए तेरो नालमाको बाटो त यस्तो, यहाँबाट मैले चाहिँ कटाउन सकिनँ होइन, यहाँबाट कटाउन नसकेपछि चाहिँ
ल कस्तो छ? दामी छ है। सागरले बोलाएर
भाइ मेरो सागर भाइ प्रोले चाहिँ कटायो है।
ल
यहाँ हाम फाल्यो त यस्तो
भाँच्यो
अहिले हालौँ ल।
ल टुप्पै उडेछ नि त।
हाम फाल्नु केही छैन, बाँधिदिउँला कि अहिले।
म कि ढुङ्गातिर ठोकेको थियो,
ल
त्यो लाउनु लाग्यो त प्याट्ट गइरह।
के अन्त अडिन्छ यत्तिकै पर्छेन।
अडिन्छ अडिन त
अब यो यसलाई पनि यतापट्टि त्यो
डबल स्ट्यान्ड लाउनुपर्छ कि
डबल स्ट्यान्ड लगाएर के अरे ढुङ्गातिर ठोकियो भएर होला कि कतातिर ठोकियो अनि
त मैले बुझेँ कि अब यसलाई
बाँधिदिनुपर्छ कि एउटा डोरी दिनु न बरु।
होइन होइन लगाउनु जस्तो त केही नै हुन्न।
अलिक बिस्तारै हिँड्ने भइहाल्यो।
सबै गाउँ घुम्ने हो नि हामी त।
ल है त,
ल हामी नालमा गाउँ प्रवेश गरिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, मेरो हातमा झोला छ, एउटा हातमा चाहिँ हेलमेट, ठिकै छ।
खै दिनु हेलमेट, हेलमेट दिनु मलाई, दिनु कि हेलमेट चाहिँ मलाई दिनु।
दिनु, म लगाइदिन्छु तिमीलाई।
होइन लिएरै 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 हिँडौँ कि क्या लाएर हिँड्छ नि गाउँ गाउँ हिँड के तिमीहरूलाई पनि गरौँ भए नि दाइको त्यो झोल दुइटा हात देख्यो भएर कि
दे न, म लगाइदिन्छु, म लिएरै हिँड्छु नि त, दे न।
यो पनि लिँदै हुन्थ्यो। अब
होइन। मेरो भागमा त पाइ परिसक्यो है।
कस्तो परम्परागत घर के है, हेर त कति राम्रो फुल, आहा
छोडेको के छोडेको घर चाहिँ देखियो हाम्रो घर चाहिँ।
डिटेलमा देखाऊ है सबै, वाइल्डमा
ओके बस वाइल्ड होइन वाइड, वाइल्ड भन्छन् कि कसरी।
वाइडमा
यहाँबाट देखा न त्यो गाउँहरू कस्तो दामी।
होइन। अहिले त्यो त अहिले डिटेलमा त पुरै अहिले गइन्छ नि हामी।
एन्टी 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 पऱ्यो कि एन्टी
भोलि बिहान पनि सही आउँछ होला,
हेर न पुरानो घर।
छोडेको रहेछ।
भोलि बिहान दामी आउँछ होला।
हो बिहानमा एकछिन क्याटवाल गर्ने नि त हामी।
सनराइज
दर्शक महानुभावहरू, अहिले यतिखेर हामी हिँडिरहेका छौँ। अघि मोबाइलबाट नि बनाउनु पर्ने रहेछ,
तपाईँले रिग्रेट बाइक केही हुँदैन है।
मोबाइलबाट नै हान्नु पऱ्यो साँच्चै अहिले उ गर्नु भन्छ क्या।
खै दिनु नि त।
तपाईँहरूलाई नमस्कार है, म चाहिँ मिडियाकर्मी पनि हो, भ्लगर पनि हो क्या हामीहरू।
ल हजुर नमस्कार छ।
हो चिन्नुभयो?
चिनिसक्नु भएछ।
ल भनेपछि परिचय दिनै परेन। ल आज चाहिँ तपाईँहरूको गाउँ घुम्न आएको हो क्या हामी।
हो यहाँ घुम्नु नि हजुर। अब हामी त छेत्री हो, छेत्री हो, छेत्री छन् गुरुङ नै छन्, तर भए पनि छेत्री नाम छ।
हजुर।
यो कुरा के सोध्छ भने पुलिस पनि हो आर्मीको, यसरी काम गरिरहेको छ, म हेर्ने मात्रै हो।
हजुर सञ्जिता दुराको घरमा नि गइयो हो? थिएन।
ल
बुवाहरू चाहिँ छेत्री।
छेत्री हो।
यहाँ चाहिँ के के जातहरू चाहिँ बसोबास गर्नुहुन्छ त नालमामा?
कोही सार्की छन्, कोही मगर छन्।
गुरुङ।
गुरुङ चाहिँ यो टोलीमा छ।
अनि हाम्रो माया दिदीको घर चाहिँ कहाँ हो?
कसको हो?
माया गुरुङ।
माया गुरुङको त ऊ त हो,
ए आज घरमा हुनुहुन्छ कि हुनुहुन्न होला अहिले?
घरै छन्, घरै छन्।
हो दिदीलाई नि भेट्नु पऱ्यो नि त अब।
अघि त्यहीँ बसिरहेको थिएँ, उनी त्यहीँ थिइन्। पोखरा गाडीमा सामान हाल्यो, अहिले उता गयो।
ए ल हुन्छ है त, गफगाफ गर्दै गरौँला है त तपाईँहरूसँग फेरि।
ल
अँ
यतापट्टि जानुहोस् सिधरी।
हजुर ए यतापट्टि हो भयो भाइ,
अँ
झोला लाने होला नि, झोला
अँ यो बाइक चाहिँ यहीँ राखिदिने।
झोला चाहिँ लैजाउँ हुन्छ नि त, त्यहीँ राख्दैन त, बाटो हिँड्नेलाई पनि सजिलो
कि त्यसलाई नि यहाँ राखिदिनु त यहाँ।
त्यही नै हुँदैन।
हुन्छ।
यसले त पहिलोचोटि आस्तो गरेको थियो यार,
मलाई त थाहै भएन यस्तो
पहिलोचोटि आस्तो गरेको थिएँ त। कत्रो ए
भैँसी भैँसी।
ओए लास्टै गर्छ त।
नमस्कार है आमा, नमस्कार। ल ल सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर आराम।
हजुर। ए चुप चुप चुप
आजकल त जतासुकै देखिन्छ बाबुले, हो जहीँ गएको पनि देखेको छु मैले त।
हो र? ल आज चाहिँ अब तपाईँहरूको गाउँ घुम्नु पऱ्यो भनेर नि त अनि
घुम्न पर्यो नि, घुम्न परेन नि।
नालमा कस्तो छ भनेर।
देखाउनु पर्यो।
ल बस्ने बस्ने नानी, ए ऊ ओछ्याइदेऊ त बाबु।
ए नछ है, don't touch.
केही नि, हेर त बाबु, गाडी यहीँ आउँछ नि, ऊ त्यता छिर्ने हो कि
भाइ भाइ यो खिच्नु भाइ,
खोइ त्यो बाटो बनाउनु लाग्यो के के भन्दा थियो थाहै भएन।
यता यो खिच्नु
पछिमा आएन सायद,
पुरै।
यो बाटो खनेपछि त आएन कि कान्छ त।
आएन।
नमस्कार है।
यस्तै हो बाबु, यो चल्छ क्या।
यताबाट छ रोड।
छ नि बाबु।
ए
ओए खतरा रहेछ त।
यहीँ आउँदो रहेछ है, मलाई थाहै भएन। आइज।
यता त्यो त्यही माथि चौतारातिर नै हो जस्तो लाग्यो।
बाबु माथि बसौँ, घाम बखा कि घाम बखा कि त्यसरी
होइन, यहीँ यहाँ हालिदिनु न यहाँ। होइन केही हुँदैन, हामी त यस्तोमा बस्ने हो।
गर्मी।
गर्मी हुँदो रहेछ के को।
नालमा त झन् गर्मी छ नि बाबु। हेर त, ऊ त्यहीँबाट छिर्छ यता, तिमीहरू उता गयो नि, ए यहीँ आइपुग्छ त।
ए यहाँनिर त ए त्यहाँनिर रहेछ नि त, हामी त यत्रो मुनि आएको। अनि त्यो हामी ओह्रालो झर्थ्यौँ नि बढ्ती ढलान भानिर, त्यो ढलान भानिर होइन।
त्यहाँ हेरेन त तिमीहरूले।
ए
त्यहाँबाट यता हो नि,
त्यो दाइ रोक्ने भन्नुभएको थियो नि, त्यहाँबाट यता हो।
अँ
त्यहाँबाट यता हो नि, मलाई फोन गर्नु पर्दैन त्यहाँबाट।
ए बाटो त देखेको थिएँ, अब कता हो कता हो, पहिलोचोटि आएको कता हो कता हो।
कुनी
बस भाइ।
ल
कति वर्षमा आयो?
नालमामा आइपुगेपछि अब चिसोको साथमा छौँ है हामी चाहिँ।
अब रैसी खाने भए त रैसी दिनुहुन्छ के अरे? अब
ओहो रौसी त अब
के अरे
देख्नै हुँदैन
के भन्नुपर्छ होइन, पत्रिका
जोइ।
पत्रकार।
होइन, पत्रकारै भन्दैन केही हुँदैन।
पत्रकारलाई अब रैसी दिनु, रैसी दिनु कुरा आएन।
हामी चाहिँ अब आउने बित्तिकै यहाँ खाजाको व्यवस्था गरिदिनु भएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल है, मैले चाहिँ ल्याएँ त।
लिम लिम हामी पनि लिदिउँ न त।
चाउचाउ र चिसो, गर्मी लागिसकेको छ अब त।
तर यहाँ झन् बेसी गर्मी भयो क्या हाम्रोतिर भन्दा हो।
चिसोको चिसो खाएर कोकमा ग्लास पार्ने दिन आए।
बाइकमा अब
ओए
त्यो त दसैँ अफरतिर मात्रै हो कि।
ल अब यतिखेर चाहिँ हामी यो लमजुङ जिल्लाको अत्यन्तै सुन्दर र एकदमै राम्रो ठाउँमा आइपुगेका छौँ नालमा। नालमामा आउँदाखेरि हामीलाई एकदमै अतिथि सत्कारमा अनि यो खानपिनमा एकदमै सहयोग गर्नुहुने हाम्रो सानिमालाई पनि धन्यवाद छ। म उहाँलाई बोलाउँछु। सानिमा एकछिन यता हजुर आइदिनु न।
भिडियोमा आइहाल्नु त तिम्रो
ए हामीहरू आउँछौँ भन्ने थाहा पाएर उहाँले चाहिँ यस्तो खानेकुराको व्यवस्था गरिदिनु भएको छ।
ल है त, हामी चाहिँ पोर्क छ है पोर्क।
ल ल
मेरो राजाहरू सबै आउनुभयो, एकदम म एकदम खुसी छु। मेरो छोराहरू मेरो राजाहरू आइपुगेर एकदम यो गाउँको भिडियोहरू सबै लिनुभयो अनि म एकदम खुसी छु मेरो नलमा गाउँको।
हजुर।
अनि के अरे मेरो छोराहरू आइपुगेर मेरो गाउँ ठाउँ सबै चिन्नुभयो, मेरो रविन्द्र मेरो बाबुले, अनि भिडियोहरू लिनुभयो।
ल ल अब चाहिँ हामी खाँदैछौँ होइन। अनि यो हामीहरू आउँछौँ भनेपछि उहाँ सानीमाले के के थोक ल्याउनु भएको छ, हामी खाँदा खाँदै पेट एकदम भरिसकेको छ हाम्रो होइन।
पेट पेट।
अब भोलिदेखि यस्तो बबाल बबाल भ्लगहरू आउँदैछ मेरो फेसबुकमा, युट्युबमा। तपाईँहरूले मलाई फलो गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अब चाहिँ हामी मजाले खान्छौँ है। ल
ल है त,
बङ्गुरी यो बङ्गुर
पोर्क भन्न।
ल ओके।
ल है त, 3 2 1।
खाना थप्नु है तपाईँले।
ल अब यतिखेर चाहिँ हामी यो लमजुङ जिल्लाको अत्यन्तै सुन्दर र एकदमै राम्रो ठाउँमा आइपुगेका छौँ नालमा। नालमामा आउँदाखेरि हामीलाई एकदमै अतिथि सत्कारमा अनि यो खानपिनमा एकदमै सहयोग गर्नुहुने हाम्रो सानिमालाई पनि धन्यवाद छ। म उहाँलाई बोलाउँछु। सानिमा एकछिन यता हजुर आइदिनु न।
भिडियोमा आइहाल्नु त तिम्रो
ए हामीहरू आउँछौँ भन्ने थाहा पाएर उहाँले चाहिँ यस्तो खानेकुराको व्यवस्था गरिदिनु भएको छ।
ल है त, हामी चाहिँ पोर्क छ है पोर्क।
ल ल
मेरो राजाहरू सबै आउनुभयो, एकदम म एकदम खुसी छु। मेरो छोराहरू मेरो राजाहरू आइपुगेर एकदम यो गाउँको भिडियोहरू सबै लिनुभयो अनि म एकदम खुसी छु मेरो नलमा गाउँको।
हजुर।
अनि के अरे मेरो छोराहरू आइपुगेर मेरो गाउँठाउँ सबै चिन्नुभयो, मेरो रविन्द्र मेरो बाबुले अनि भिडियोहरू लिनुभयो।
ल, अब चाहिँ हामी खाँदैछौँ होइन। अनि यो हामीहरू आउँछौँ भनेपछि उहाँ सानीमाले के के थोक ल्याउनु भएको छ, हामी खाँदा खाँदै पेट एकदम भरिसकेको छ हाम्रो होइन। अब भोलिदेखि यस्तो बबाल बबाल भ्लगहरू आउँदैछ मेरो फेसबुकमा, युट्युबमा। तपाईँहरूले मलाई फलो गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अब चाहिँ हामी मजाले खान्छौँ है। ल
ल है त।
बङ्गुरी, यो बङ्गुर।
पोर्क भन्न।
ल ओके।
ल है त। 3 2 1।
खाना थप्नु है तपाईँले।